नमस्ते। बाहिर काम गर्न हिँड्थेँ हैन। अब साहुहरूको काम गर्दा गर्दा मलाई अरूको काम गर्न मन लागेन के। मलाई चाहिँ गाई पालनतिरै अब पहिला पुर्खौली गाई नै वस्तु पाले भएको हुनाले अनि गाई पालनतिरै लागेको हैन। अरूको काम गर्दाखेरि कस्तो हो भने समय दिनै नसक्ने के, एकदम गाली मात्रै खाने, के के हो के के हो भयो हैन। अनि त्यसपछि गाई पालनतिर लागेँ। गाई पालन गर्दाखेरि सुरुमा त अब सुरुको अवस्थामा अलिकति लगानी लाउनु पर्यो हैन, अलिक गाह्रो भयो। त्यसपछि गर्दै जाँदा अनुभव बटुल्यो नि त गाई पालेर, अनि अनुभव बटुल्यो। अनि फेरि कृषिले, यो कृषि लालुपाते समूहले चाहिँ के गर्यो मलाई भन्दाखेरि सुरुमा चाहिँ के गर्यो भने मलाई अब कर्जाहरू ऋण उपलब्ध गराइदिने, अब यसरी गाई पाल्नलाई हैन, त्यस्तो गरिदियो। अनि पछि फेरि गर्दै जाँदाखेरि मेरो श्रीमान बित्नुभयो हैन। श्रीमान बितेपछि मैले चाहिँ कस्तो भयो भने जन्डिस भयो। जन्डिस हुँदाखेरि रक्सी खाइदिनु भएछ। रक्सी खाँदाखेरि अब पुरै लिभर गयो क्या एकैचोटि। लिभर जाँदाखेरि मेरो श्रीमान बित्नुभयो हैन। अनि त्यसपछि अब मैले चाहिँ यो सङ्घर्ष गरेँ। त्यही भएर अनि मैले छोराछोरी नै पढाउन सफल पनि भएँ। यसले गर्दाखेरि गाईबस्तुले मलाई धेरै नै दिएको हो। अब श्रीमानले अब कस्तै नभए नि अलिअलि सहयोग हुन्थ्यो, घर परिवारमा रेखदेख हुन्थ्यो। अब परिवार बाहिरबाट मान्छेले हेर्ने थिएनन्, दुनियाँ हुन्छ। एकल महिला हुँदाखेरि धेरै पीडा भोग्नुपर्छ नि तपाईँको। एकल महिलालाई अब कोहीसँग बोल्यो भने नि त्यहीसँग हिँडी कि भन्ने कुरो हुन्छ, धेरै समस्या हुन्छ। यो सङ्घर्षको अभियानमा मैले चाहिँ सफलै गरेँ, सफल गर्दै लगेको छु, अझ सफल हुनेमा छु। अझ अब कसरी गर्ने, अब बालबच्चा त पढाउनै पर्ने छ हैन। बालबच्चा पढाउन निम्ति पनि मैले कारिदास नेपाल भन्नेले 6%मा मलाई ऋण उपलब्ध गराइदिनु भयो हैन। अनि त्यसले पनि केही मात्रामा मलाई सहुलियत मिल्यो क्या, मिल्यो। अब मैले एउटा गाई दुईवटा थियो, एउटा गाई थपेँ क्या, त्यसबाट थपेँ। अनि मैले पहिला चाहिँ 30 माना बेच्थेँ भने अहिले आएर 48 माना दुध बेच्छु हैन। अहिले ब्याउने पनि छ एउटा गाई मेरो है। अनि त्यस साथसाथै त्यो मलको मैले बर्खे तरकारी पनि लाउँछु। अब हिउँदैमा अहिले सकियो हैन, हिउँदै पनि मेरो काउली प्रशस्त हुन्छ। अब किनभने मुतहरू गौतहरू नै धेरै हुन्छ, त्यो हाल्दाखेरि नि यत्र यत्र काउली फल्ने क्या, एकदम राम्रो भयो। त्यो सागहरू नि यत्र यत्र पात भएर फल्ने। अब मलाई तरकारी खासै किन्न नपर्ने। अनि मैले बच्चाहरूलाई पनि बोर्डिङमै पढाउन सफल भएँ क्या यो सहयोगले गर्दाखेरि। अब त्यो ऋण पनि तिर्न सफल पनि भएँ। अब यसले गाईले पनि उ गरिरहेछ। अब गाई अहिले बेचौँ भने पनि 80-90 हजार जाने त एउटै गाईको छ मेरो। अब बेच्दिनँ, अब यिनीहरू पनि ब्याउने छन्। अब सकभर अझ भयो भने अझ दुईवटा भैँसी हाल्नेमा छु, किनभने मेरो दुध दिने ठाउँमा पनि पुगेको छैन क्या, त्यस्तो भयो। त्यस्तो हुनाले मेरो चाहिँ सफलै भयो, व्यवसाय चाहिँ सफलै भएर गयो क्या। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो लालुपाते समूह र कारिदासलाई त धेरै धेरै धन्यवादै दिनुपर्छ। त्यति चाहिँ गरिदिएकै छ, गुणै हो, त्यति गरिदिनु भएको छ। मलाई चाहिँ अहिलेसम्मलाई खाना यस्तो भएको छैन, एकदम राम्रो भएछ। अनि त्यो बिचमा फेरि अहिले कारिदास नेपाल भन्ने अहिले आउनुभयो, उहाँले चाहिँ के गर्नुभयो भने अब विपन्न वर्गलाई चाहिँ अलि अब नसक्ने, अलि विपन्न वर्गलाई चाहिँ अलि सहुलियत ऋण दिने, कर्जा दिने भन्ने उहाँले पनि गर्नुभयो कि। अनि यो तालिमको व्यवस्था पनि भयो, तालिम पनि लियौँ हामीले होइन। त्यो तालिममा चाहिँ कस्तो, कृषि तालिममा चाहिँ नजानेको कुरो धेरै जाने कि मैले त। अब कुनै त गल्ती गरेर नि अब रोप्ने कसरी के कसो भने त हामी त गल्ती गरेका थियौँ। त्यो तालिमले पनि धेरै प्रेरणा दियो क्या हामीलाई। त्यो चाहिँ राम्रो लाग्यो, ठिक लाग्यो मलाई। कारिदासले त्यति गरे पनि धेरै धेरै धन्यवादै हो होइन। अनि अर्को चाहिँ यो लालुपाते समूहले चाहिँ बिचबिचमा हामीलाई बिउ बिजन दिने, यिनीहरूले धेरै सहयोग गरेको छ क्या हामीलाई। मकैको बिउ दिने, अब भनौँ अब काँक्रा फर्सी घिरौँला यस्तो सबै दिने, उनीहरूले सबै लालुपाते समूहबाटै दिएको छ क्या हामीलाई। अनि त्यहाँबाट धानको बिउ अनि मकैको बिउ यस्तो दिने, उपलब्ध गराइदिने। अब भूकम्प भयो होला नि उनीहरूले धेरै सहयोग गरेको छ हामीलाई, त्यत्रो भुइँचालो जाँदा नि होइन। सरकारले चाहिँ हामीलाई नगरे होइन, गरेकै छ, विपन्न वर्गलाई चाहिँ हेरेको छ क्या उनीहरूले। अनि त्यहाँबाट गोठ सुधारहरू पनि ल्याइदिने त्यस्तो पनि गरिदिएछ। खाल्टोको भकारो सुधार यो पनि गरिरहेछ उनीहरूले। एकल महिला हो, अब मलाई कसले के गर्छ, यस्तो गर्छ उस्तो गर्छ, त्यो सोचाइ लियो भने हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ। किनभने मैले पनि यस्तो गर्नुपर्छ, यस्तो गर्न सकिन्छ भनेर अगाडि बढ्नु नै उचित हुन्छ। अब एकल महिला भनेर हरेस खाने, अब दुनियाँले के भन्लान्, भोलि के होला भनेर त्यो चाहिँ नसोच्दा नि हुन्छ। किनभने अगाडि बाटो लम्क्यो भने पुरा सफल चाहिँ हुन्छ, मान्छे सफल भएर जान्छ। Thank you Caritas.